सबैको घोषणापत्र आइसक्यो, कस्ता छन् सर यो सामाजिक र आर्थिक रूपमा यी घोषणापत्र कस्ता छन्?
अब जेनजीको प्रभाव परेको देखिन्छ। जेनजी आन्दोलनको प्रभाव सबै राजनीतिक दलमा परेको, सो अनुरूप उनीहरूको घोषणापत्रमा थोर बहुत परेको देखिन्छ। त्यसैले राजनीतिक स्थिरताको मुद्दा, भ्रष्टाचारको मुद्दा, रोजगारीका कुराहरू, अर्थतन्त्रलाई गति दिने, अर्थतन्त्रको आकार बढाउने, प्रतिवर्ती आय बढाउने जस्ता उद्देश्यहरू राखेर सबै राजनीतिक दलले थोर बहुत अलिकति मात्रामा फरक होला घोषणापत्र सार्वजनिक गरेको देखिन्छ। तर यी घोषणापत्र कति यथार्थपरक भन्ने एउटा प्रश्न छ भने अर्को प्रश्न यिनीहरूले आफ्नो घोषणापत्रमा उल्लेख गरेका कार्यहरू सम्पन्न गर्न क्षमताको वृद्धि, राज्य संयन्त्र र स्रोतको व्यवस्थामा को सन्दर्भमा के उल्लेख गरेका छन्, स्रोत कसरी जुटाउने भन्ने कुराहरूमा गम्भीर छन् कि छैनन् भन्ने कुरो पनि महत्त्वपूर्ण छ। कतिपय राजनीतिक दलका घोषणापत्र वितरणमुखी पनि छ, हामी सबै कुरा दिन्छौँ, यो दिन्छु, ऊ दिन्छु भन्छ। अर्थतन्त्रले राम्रो गरे पो दिन सक्छन्, आर्थिक वृद्धि भए पो गर्न सक्छन्, उत्पादन वृद्धि भए पो गर्न सक्छन्। त्यसैले अब यसो जनतालाई हेर्दा यो दिन्छु ऊ दिन्छु भन्दा राम्रो लागे तापनि ती चाहिँ अचिभेबल देखिँदैन। जबसम्म राजनीतिक दलले आफ्ना उद्देश्य प्राप्तिको लागि आफू सरकारमा आइसकेपछि ती कार्यहरू सम्पन्न गर्नको लागि स्रोत त परिचालन गर्नुपर्ने हुन्छ। त्यसको यथार्थपरक प्रक्षेपण, त्यसको रणनीति तयार नहुँदासम्म, नेपाली जनतालाई नभन्दासम्म र कार्यान्वयन नगर्दासम्म यी घोषणापत्रहरू नारामा सीमित रहने हिजोको जस्तै जोखिम चाहिँ छ।